एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पानी नै जीवन हो। पानीको उपस्थिति बिना मानव जीवन, मानव सभ्यता सम्भव छैन। जीव जन्तु र प्रकृतिको निरन्तरताका लागि पनि पानी अन्तिम वस्तु हो। हाम्रो प्राण पानी बिना बाँच्न सक्दैन। त्यसैले जनताको पानीमाथिको अधिकार सर्वव्यापी र सर्वकालिक बनेको छ। पछिल्लो समय हिमालदेखि पहाडसम्मका जनताको घर घरमा पानी सहितको धारा पुर्याउने सरकारी योजनामा नेपाल रेडक्रस सोसाइटीदेखि दात्री निकायहरूले समेत लगानी गरिरहेका छन्। यस मध्येको पछिल्लो उदाहरण हो दैलेख सदरमुकाममा जनताको हितका लागि बन्दै गरेको खानेपानी आयोजना, जुन आयोजना सम्झौता बमोजिम बन्न नसक्दा जनता काकाकुल बनिरहेका छन्। आजको अपरेसन बिग न्युजमा हामी केन्द्रित छौँ सम्झौता विपरीत दैलेखमा बनिरहेको खानेपानी आयोजनाका विषयमा। दर्शकहरू, धौ धौ खानेपानीको आपूर्ति गर्दै आएको दैलेख बजारमा नियमित पानीको आपूर्ति हुन छाडेमा सदरमुकामको बस्ती नै अन्यत्र सार्नुपर्ने ठूलो चुनौती उत्पन्न भएको बेला दैलेखमा 24 करोड भन्दा बढीको लगानीमा बृहत खानेपानी आयोजना सञ्चालनको तयारी भइरहेको छ। खानेपानी आयोजना निर्माणको 5 महिना पुगेपछि स्थानीयहरू खानेपानी समस्याको दिगो समाधान हुने भन्दै खुसी भएका छन्। तर 18 महिनामा सम्पन्न गरिसक्ने योजना 2 वर्ष नागिसक्दा पनि सम्पन्न हुने छाँटकाँट देखिएको छैन। जलवायु परिवर्तनको असरसँगै दैलेख सदरमुकाम नजिकका पानीका मुहान सुकेका छन् भने 2033 सालमा 7वटा धाराको डिजाइन गरेर निर्माण गरिएको खानेपानी आयोजनाबाट आजसम्म स्थानीयले प्राण बचाइरहेका छन्। जुन आयोजनाबाट निजी 200 भन्दा बढी धाराहरू वितरण गरिएको छ। सदरमुकाम लगायत नारायण नगरपालिका र नजिकका गाविसलाई पुग्ने पानी ल्याउन सहारे योजना लागू गरिएको छ। मानिसको जीवनयापनमा सबैभन्दा बढी नभई नहुने पानी हो। त्यो पानी शुद्ध भएन भने विभिन्न प्रकारका रोग लाग्ने गर्दछ। त्यसैले शुद्ध पानी पिउनु पर्छ भनिन्छ। तर मानव जीवनमा प्रत्यक्ष रूपमा सरोकार राख्ने पानीमाथि नै खेलबाड गरिँदैछ दैलेखमा। विभिन्न सङ्घ संस्थाले निर्माण गर्ने पानीका धारा र कुवाहरू निर्माण गर्नुभन्दा पहिले नै उक्त पानी सेवन गर्न योग्य छ वा छैन भनी ल्याब टेस्ट गरेपछि मात्रै खान योग्य भएमा मात्रै आयोजनाहरू निर्माण गरिनुपर्छ। तर धारा कुवा बनाउन पायौँ भन्दैमा मानव जीवनमाथि नै खेलबाड गर्न कहाँ पाइन्छ र?
पानीमा अम्लीयपना बढी भएमा डिआई पाइपको आयु 10 वर्ष छ भने यो पानीले 4 वर्ष पाइपको आयु घटाइदिने इन्जिनियरहरू बताउँछन्।
जति पनि काम भएछ यसको चाहिँ गुणस्तरको चाहिँ हामी कसरी एस्योर गर्छौँ भने अब यसमा प्रयोग हुने सामानहरूको पहिले टेस्ट हुन्छ। जस्तो सिमेन्ट भयो, बालुवा भयो, गिट्टी भयो, रड भयो, यो सामानहरू हामी कस्तो युज गरिरहेको छ भने त्यसको पहिला ल्याब टेस्ट हुन्छ। त्यही ल्याब टेस्टको सामानहरू चाहिँ यहाँ आउने हो। भनेपछि हामीले सुरुमै एस्योर गर्छौँ कि कुन खालको सामान प्रयोग गरिरहेको छ। अर्को कुरो हामीले काम गर्दाखेरि जहिले पनि अब त्यो स्ट्रक्चरको ढलानहरू भयो, हामी सबै पक्ष त्यहाँ उपस्थित हुन्छ, उपभोक्तादेखि लिएर कन्सल्टेन्ट, कन्ट्र्याक्टर सबै पक्ष त्यहाँ उपस्थित भएर त्यो बालुवा कति हाल्नुपर्ने, गिट्टी कति हाल्नुपर्ने त्यो चाहिँ हामीले प्रत्यक्ष निगरानीमा ढलान हुन्छ। त्यसपछि त्यो बन्दाखेरि चाहिँ हामीले क्युब बनाउँछौँ, कस्तो ढलान भएछ त, कति त्यसको स्ट्रेङ्थ छ भनेर त्यसरी हामीले सबै हरेक स्टेपमा टेस्टहरू गर्दै जान्छौँ हैन।
पानीको सबैभन्दा ठूलो कुरा भनेकै अम्लीयपनालाई लिइन्छ। अम्लीयपनाको कति मात्रा भए खान ठिक, कति भए बेठिक भन्ने विश्व स्वास्थ्य संगठनले नै निर्धारण गरेको छ। भने ठूला ठूला आयोजना बनाउँदा पानीको मुहानको ल्याब टेस्ट गरिन्छ। रिपोर्ट ठिक भए निर्माण गरिनुपर्ने हो, तर दैलेखमा निर्माणाधीन सहारे खानेपानी भने पटक पटक ल्याब टेस्ट गरेर डिजाइन चेन्ज गर्दै आए पनि पानीमा अम्लीयपना बढी भएकै कारण पानी पिउन वा खान योग्य नहुँदा नहुँदै पनि खानेपानी आयोजना निर्माणको काम अगाडि बढाइँदैछ। सदरमुकाममा ल्याउन लागि पानीमा pH 5.9 हुँदा हुँदै पनि किन ल्याइँदैछ? यो पानी पिउन योग्य हो या होइन, वास्तविकता लुकाइँदैछ। वास्तवमा न्यूनतम pH 6.5 देखि 8.5 सम्मको पानी खान योग्य मानिन्छ, तर ल्याब टेस्टको रिपोर्ट किन सार्वजनिक गरिँदैन सहारे खानेपानी आयोजनाको?
एक त सबभन्दा मेन यहाँको भौगोलिक परिस्थिति पनि त्यस्तै एकदम विकट भयो हुनाले पनि भयो। दोस्रो कुरा अब डिजाइनहरू चाहिँ पाइपलाइन भयो, अनि चाहिँ ट्याङ्कीहरूका भए, अब धेरै किसिमका चाहिँ समस्याहरू जस्तै चाहिँ पब्लिकको पनि समस्या आयो हैन, जस्तै रोक्ने त्यहाँको बासिन्दाहरू त्यस्ता किसिमको समस्या पनि आयो, स्थानीयहरूले पनि अवरोध गरिरहेका छन्।
स्थानीयले पनि अवरोध गर्नुभयो।
अहिलेसम्म पनि त्यस्तो सबै ठाउँमा क्लियर भएको छैन।
अनि पाइपलाइनै तपाईँहरूले परिवर्तन गर्नुभयो भन्ने कुरा।
हजुर त्यो पनि चाहिँ कस्तो भयो भने चाहिँ त्यो पानीमा पनि को डिफेक्ट आयो, त्यो फलामको पाइपलाई काट्ने चाहिँ रगडेर चाहिँ त्यो चाहिँ खराब हुँदो रहेछ, त्यो अल्कालिनिटी भयो हुनाले त्यो पाइपमा पानीमा, अनि डिजाइन चेन्ज गर्नुपर्ने भयो।
पुरानो जीर्ण बन्दै गएको जिल्लाभर 7वटा धाराको डिजाइनमा बनेको आयोजनाले जिल्लावासीको पानीको आपूर्ति धान्दै आएको दैलेख बजारमा अब नियमित पानीको आपूर्ति हुन छाडेमा दैलेख सदरमुकामको बस्ती नै अन्यत्र सार्नुपर्ने ठूलो चुनौती उत्पन्न भएको बेला दैलेखमा 24 करोडको लगानीमा बृहत खानेपानी आयोजना सञ्चालनको तयारी भइरहेको छ। खानेपानी आयोजना निर्माणको 5 महिना पुगेपछि स्थानीयहरू खानेपानी समस्याको दिगो समाधान हुने भन्दै खुसी देखिएका छन्। खानेपानीको चरम समस्या भएका बेला नेपाल सरकारको 50% अनुदान, नारायण नगर साना सहरी खानेपानी तथा सरसफाई आयोजना र खानेपानी तथा सरसफाई उपभोक्ता समितिको संयुक्त प्रयासमा 32 करोडको डिजाइन एस्टिमेट गरिएको भए पनि ग्लोबल टेन्डरको सूचनामा चाइनिज कम्पनीसँग सहकार्य गर्दै सुमेक चन्द्र एन्ड बसन्त जेबीले ठेक्का 24 करोड 11 लाख 28,532 रुपियाँमा आयोजना निर्माण थालेको छ। यो आयोजना दैलेखका 1803 घरधुरीमा स्वच्छ खानेपानी पुर्याउने अभियान अन्तर्गत 2070 साल असारबाट सुरु गरिएको हो। सम्झौता अनुसार 18 महिनामा काम सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म आयोजना सम्पन्न नभएपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। कुल 24 करोड लागतमा सम्पन्न हुनुपर्ने योजना निर्माणका लागि जिल्ला विकास समिति नारायण नगरपालिकाले नगर विकास कोष काठमाडौँबाट 8 करोड 43 लाख 94 हजार अनुदान ऋणपछि फिर्ता गर्ने भन्दै जमानी बसेका छन् भने स्थानीय नागरिकहरूले प्रति धारा बापत 5,000 देखि 10,000 रुपियाँसम्म रकम जम्मा गरेर जनश्रमदान मार्फत 1 करोड 30 लाख रकम योजना निर्माणका लागि जम्मा गरिसकेका छन्। जिल्ला विकास समिति र नारायण नगरपालिकाको आर्थिक वर्ष 2071-72 को लाखौं रकम समेत मुहान विवाद समाधानका लागि खर्च गरिएको छ। खानेपानी आयोजना निर्माण जिम्मा सुमेक चन्द्र एन्ड बसन्त जेबीले लिएको छ। सुमेक चाइनिज कम्पनी हो भने बसन्त एन्ड जेबी नेपाली कम्पनी हो।
2070 सालमा 32 करोडको ठेक्का बोलपत्र गरिएको भए पनि 24% ठेक्का घटेर निर्माण सुरु गरेको कम्पनीले अहिलेसम्म काम सम्पन्न गर्न सकेको छैन। साउन 17 गते आधिकारिक रूपमा सम्झौता भई हाल आयोजनाका विभिन्न कामहरू निर्माण सुरु गरिएको छ। 2070 सालबाट निर्माण गर्न थालिएको उक्त आयोजना पटक पटक सर्वे डिजाइन परिवर्तन गरेर कहिले डिआई तथा फलामको पाइप त कहिले पोलिथिन पाइप प्रयोग गर्ने डिजाइन गरिएको छ। यसोहरूमा पहिले जिल्लामा आउने 5वटा मूलको पानीको ल्याब टेस्ट गर्दा खानयोग्य छ वा अम्लीयपना के कति छ भनी गरेको परीक्षणमा ठिकै भेटिएको भनी फलामको पाइप बिछ्याउने तयारी गरी डिजाइन गरिएको थियो भने पछिल्लो पटक पुनः ल्याब टेस्ट गर्दा अम्लीयपनाको मात्रा बढी पाइएकाले त्यसले फलामलाई समेत खिया लगाउने त्यसको आयु कम गरिदिने भएपछि पुनः पोलिथिनको पाइपको डिजाइन गरिएको हो। पाइपको पैसा समेत कम्पनीमा 4 करोड बुझाउन बाँकी रहेकाले आफूले सहजीकरण गरेको भए पनि काममा ठेकेदारले कमजोरी गरेको बताउँछन्। आयोजना निर्माणका लागि स्थानीय उपभोक्ताहरूले अग्रिम जनश्रमदान मार्फत 1 करोड 63 लाख रकम जम्मा गरेपछि मात्रै आयोजना टेन्डर प्रक्रियामा गएको खानेपानी उपभोक्ता समितिका कोषाध्यक्ष भरत थापाको भनाइ छ। खानेपानी आयोजना सदरमुकामबाट करिब 18 कोस टाढा बालुवाटार गाविसको सहारे मूलबाट ल्याउनु पर्ने भएकाले लागत धेरै भएको उपभोक्ता समितिले जानकारी दिएको छ। ABC reporter Kabiraj BC, Dailekh. 24 करोडको लागतमा खानेपानी आयोजना निर्माण भइरहेको छ, जुन आयोजनाबाट दैलेखका 1800 घरधुरीमा स्वच्छ खानेपानी पुर्याउने योजना रहेको छ। यो आयोजना 2070 साल असारबाट सुरु गरी 18 महिनाभित्र सम्पन्न गर्ने योजना थियो। मानव शरीरलाई हानि गर्ने गरी अम्लीयपना अत्यधिक भएको जान्दा जान्दै पनि किन यति धेरै लगानीमा खानेपानी आयोजना बनाइँदैछ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी दैलेखमा बन्न लागेको खानेपानी आयोजनामा भइरहेको ढिलाइका विषयमा केन्द्रित छौँ। हामी कहाँ सञ्चालन भएका अलि ठूला विकास निर्माणका प्राय सबै योजनाहरू दाताहरूकै लगानीमा बनिरहेका छन्। त्यसरी दाताहरूको सहयोगमा सञ्चालन भएका आयोजनामा दाताहरूको आफ्नो इच्छा हुनु स्वाभाविक हो। दैलेखमा बन्दै गरेको खानेपानी आयोजनामा पनि एसियाली विकास बैंकले लगानी गरेका कारण उसले निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीलाई अबको 3 महिनाको अवधि दिएको छ, अन्यथा उसले योजनालाई सहयोग नगर्ने चेतावनी दिएको छ। आखिर किन दियो त एडिबीले खानेपानी निर्माण आयोजनालाई चेतावनी? दैलेखी जनताको सास बचाउनको लागि बन्न लागेको खानेपानी आयोजना बालुवाटार गाविसको मूल खोला 1 नम्बर र 2 नम्बर तथा भवानी गाविसको काले खोला, रिमे खोला मुहान निर्धारण गरिएको छ। दुवै मुहानबाट प्रति सेकेन्ड 24 लिटर पानी आउने अध्ययन गरिएको छ। मुख्य लाइनका लागि 28.88 किलोमिटर पाइपलाइन विस्तार गरिने र वितरणका लागि 60.88 किलोमिटर पाइपलाइन विस्तार गरी सदरमुकाम दैलेख बजार, भवानी र नारायण नगरपालिकाका सबै वडाहरू बाहेक केही गाविसहरूमा समेत खानेपानी आपूर्ति गर्ने योजना बनेको छ। निर्माण कम्पनीको जिम्मेवारी लिएका सुमेक चन्द्र एन्ड बसन्त जेबीका म्यानेजर परवीर खत्रीले हाल 21 किलोमिटर पाइप विस्तारका लागि पाइप आइसकेको र अबको केही समयमै काम अगाडि बढ्ने बताएका छन्। आयोजनामा कुल 53 kilometre HDP pipe, 23 kilometre GI pipe र 13 किलोमिटर GI pipe प्रयोग गरिने बताइएको थियो, तर यो डिजाइन फेरिएको छ। आयोजना सम्झौता भएको 18 महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने आयोजनाको लक्ष्य अनुरूप काम हुन सकेको छैन। आयोजना सम्पन्न गर्नुपर्ने समय 2 वर्ष बितिसक्दा समेत काम सम्पन्न नभएको भन्दै परियोजनाका लागि आर्थिक सहयोग गरेको एडीबी मिसनले निर्माणको जिम्मा लिएको कम्पनीलाई अन्तिम चेतावनी दिएको छ। टोलीले 2073 कार्तिक 25 गतेसम्म काम सम्पन्न गर्न निर्देशन दिएको छ। जिल्लामा प्राय सबै खानेपानीका मुहानहरू सुक्दै गइसकेको अवस्थामा सदरमुकाममा विगत केही वर्ष अघिदेखि पिउने पानीको निकै हाहाकार भइरहेको छ। 2032 सालमा निर्माण थालिएको पुरानो खानेपानी आयोजना मार्फत 2 दिन पालो गरेर दैलेख बजारमा खानेपानी आपूर्ति हुँदै आएको छ। निर्माणको ठेक्का पाएको कम्पनीले त्रिपक्षीय भुक्तानीको प्रक्रियाबाट अहिलेसम्म 17 करोड भुक्तानी पाइसकेको छ। तर योजना स्थलदेखि सदरमुकामसम्म आउने पाइपलाइन विस्तारसम्म हुन सकेको छैन। सदरमुकाम दैलेख बजारमा निर्माण गरिएको ट्याङ्की काम नलाग्ने भइसकेको छ। अन्य स्थानहरूमा निर्माण गरिएका संरचनाहरू समेत दिगो रूपमा सञ्चालन गर्न मिल्ने बनाउन स्थानीय बासिन्दाहरूले माग गरेका छन्। जिल्लामा आयोजनाहरू निर्माण गर्दा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण जस्ता विधिहरू अवलम्बन गर्नुपर्ने नीतिगत व्यवस्था गरिएको छ। स्थानीय निकाय कार्य सञ्चालन कार्यविधि 2067मा स्पष्ट व्यवस्था भए पनि योजनाको करोडौं रकम भुक्तानी भइसकेको छ। जनताले सूचनाको हक अनुसार सार्वजनिक सरोकारका निर्माण आयोजनाबारे जानकारी पाउनुपर्ने हो, तर पाउन सकेका छैनन्। यस बारेमा सरकारवाला निकायले समयमै ध्यान दिनुपर्ने देखिएको छ। ABC reporter Kabiraj BC, Dailekh. दर्शकहरू, 24 करोड भन्दा माथिको लगानीमा बन्न लागेको खानेपानी आयोजनाले आजसम्ममा 17 करोड रुपियाँ भुक्तानी लिइसकेको छ, तर काम भने सन्तोषजनक ढङ्गबाट हुन सकेको छैन। 70 सालबाट सुरु भएको आयोजना निर्माणको काम 18 महिनाभित्र सम्पन्न गर्ने योजना थियो, जुन काम योजना बमोजिम नभए पछिल्लो लगानीकर्ता एडीबीले निर्माण कम्पनीलाई चेतावनी दिएको छ। उक्त आयोजनाको पानीमा अम्लीयपन धेरै भएको पुष्टि भएपछि पनि निर्माण कार्य रोकिएको छैन, भइरहेको छ। अम्लीयपना धेरै भएको पानी पिउनु मानव स्वास्थ्यका लागि कतिको लाभदायी होला त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी दैलेखमा बन्न लागेको खानेपानी योजनामा भइरहेको ढिलाइका विषयमा केन्द्रित छौँ। अम्लीयपना धेरै भएको पानी सेवन गर्दा मानव स्वास्थ्यमा के कस्तो असर पर्ला? प्रयोगशालाको रिपोर्टको आधारमा अम्लीयपना भएको पानी खान नहुने वा हुने सम्बन्धित निकायले निर्धारण गर्ने हो। तर दैलेखमा बन्दै गरेको खानेपानी आयोजनाको ल्याब रिपोर्ट समेत आजसम्म सार्वजनिक गरिएको छैन। यस विषयका जानकारहरू के भन्छन् त?
ग्रामीण भेगमा वैकल्पिक पानीको स्रोत नहुँदा अझै पनि आर्सेनिक र अम्लीयपनायुक्त पानीको प्रयोग गर्नुपर्ने बाध्यता छ। हिमाली होस् या पहाडी वा तराईका मानव बस्तीहरूमा शुद्ध पानीको व्यवस्था नहुँदा सेवन गर्न नहुने पानीको प्रयोग भइरहेको छ, जसका कारण वर्षेनी हजारौं मानिस खानेपानीका कारण बिरामी पर्ने गरेका छन्। भूमिगत पानी, हाते ट्युबवेल तथा धारामा आर्सेनिक तथा अम्लीय तत्त्वको चेक जाँच नगर्दा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। तराई र पहाडी क्षेत्रमा पाइने पानीमा अत्याधिक मात्रामा अम्लीय र आर्सेनिक युक्त पानीले दीर्घकालीन रूपमा असर गर्ने खानेपानी विभागका शाखा प्रमुख नारायण प्रसाद खनाल बताउँछन्। उनका अनुसार 50 ppb भन्दा बढी आर्सेनिक भएको पानी स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तो पानीको प्रयोग व्यक्तिगत सरसफाई र पिउने कार्यमा ल्याउँदा स्वास्थ्यमा असर गर्ने विज्ञको भनाइ छ।
आर्सेनिक WHO को गाइडलाइन अनुसार आर्सेनिक चाहिँ 10 ppb भन्दा बढी हुनुहुन्न मानिसले पिउनेमा। तर राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 ले नेपालमा खानेपानीको गुणस्तरको मापदण्ड तोकेको छ। त्यो अनुसार 50 ppb parts पर मिलियन भन्छ भन्दा बढी भएको पानीलाई हामीले यो चाहिँ खान अयोग्य हामीले हुन्छ भन्ने खालले।
अम्लीय पानीलाई केमिकल हालेर प्रशोधन गर्न सकिन्छ, तर गुणस्तरीय पानीको मापन गर्दा 27वटा पारामिटरको प्रयोग गरेर मात्र पानी पिउन योग्य छ कि छैन भनेर थाहा पाउन सकिन्छ। साथै पानीमा ब्याक्टेरियाको संक्रमण धेरै हुने भएकाले यसमा पनि ध्यान दिनु आवश्यक छ।
अनि अम्लीयलाई पानी भयो भने सर्टेन केमिकलहरू राखेर त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने र ट्रिटमेन्ट प्लान्टको ट्रिटमेन्ट त्यसको प्रशोधन गर्ने हिसाबमा त्यसलाई एउटा ब्यालेन्स गरिन्छ, पिएच न्युट्रलाइज गरिन्छ, त्यो हिसाबमा हामीले प्रयोग गर्छौँ होइन। त्यसले गर्दाखेरि समष्टिगत रूपमा खानेपानी योग्य छ कि छैन र भन्ने हिसाबमा हेर्दाखेरि अब खानेपानी गुणस्तर मापदण्डबाट अर्बन एरियामा चाहिँ 27वटा पारामिटरहरूलाई अनुमान गरिन्छ।
पहिले हामीले पिउँदै आएको पानी योग्य छ कि छैन भन्ने तुरुन्तै थाहा पाउन सकिन्छ, तर पानीमा आर्सेनिक र अम्लीय तत्त्व पनि 3 दिनको अवधिमा पत्ता लगाउन सकिने भएकाले कुनै पनि स्थानको पानी पिउनुभन्दा पहिले प्रत्येक जिल्लामा रहेका खानेपानी विभागमा परीक्षण गरेर प्रयोगमा ल्याउनु आवश्यक छ।
हामीले के पारामिटरहरू चेक गर्छौँ भन्ने कुरामा भर पर्छ। कतिपय पारामिटरहरू इमिडिएटली फिजिकल प्यारामिटरहरू चाहिँ इमिडिएटली पनि मेजरमेन्ट हुन्छ। यदि हामी 27वटै पारामिटर हेर्न सक्छौँ भने जस्तै आर्सेनिक भयो, जस्तै ब्याक्टेरियल कन्टामिनेसनहरू पनि 24 आवर्स लाग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही 2-3 दिन चाहिँ बढी लाग्न सक्छ। र हामीले चाहिँ यहाँ चाहिँ 3 दिनको अवधिमा लगभग 3 दिन आज रिपोर्ट ल्याबमा चाहिँ उहाँले पानी दिनुभयो तेस्रो दिन।
आर्सेनिक युक्त पानीको प्रयोग गर्दा खुट्टा हात कालो हुने, फुट्ने र क्यान्सर जस्ता घातक रोग लाग्ने भएकाले समयमै आफूले प्रयोग गर्दै आएको पानी चेक जाँच गर्नु अति आवश्यक हुन्छ। तर दैलेखमा निर्माणाधीन अवस्थामा रहेको अम्लीय पदार्थ धेरै भएको पानीको ल्याब परीक्षण गरिए पनि त्यसको रिपोर्ट किन सार्वजनिक गरिएन, अब त्यसको पनि लेखाजोखा गर्ने बेला आएको छ। चिकित्सकहरूले पनि अम्लीयपना धेरै भएको पानी मानव हित विपरीत भएको बताएका छन्। तर दैलेखी जनताको ज्यान जाने गरी किन खानेपानी योजनाको काम अगाडि बढिरहेको छ? क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकहरू, मानव जीवनका लागि नभई नहुने वस्तु हो खानेपानी। पानी बिना मानव जीवन सार्थक हुन सक्दैन। त्यसकारण घर घरमा धारा पुर्याउने सरकारी योजनालाई विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले सघाइरहेका छन्। नेपालको विकासमा नजिकबाट सघाइरहेका मध्येको एक हो एडिबी। एडिबीको लगानीमा दैलेख जिल्ला सदरमुकाममा बन्न लागेको खानेपानी योजना अनुमान गरेको समयमा बन्न नसक्दा दैलेखी जनता काकाकुल बनिरहेका छन्। जनताको घर घरमा धारा मात्रै पुर्याएर होइन, धारामा पानी पनि पुर्याउन सक्नुपर्छ। खानेपानी जस्तो संवेदनशील कार्यमा भएका लापरवाहीको राज्यले छानबिन गरोस्। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal. Download your phone.